किन सगरमाथा चढ्नु जानु त अनि? मै माथि चढे भयो नि। होइन, कुन एङ्गलले ब्रा हो?
सम्धिनी घिन घटाइदेऊ, जय छोरीको झगडा मेटाइदेऊ। सम्धिनी नमस्ते भुइँसरी।
के हो र? आज त सम्धि त अर्कै देखिनुहुन्छ त, भर्खर काम सकेर
किन हेर्न र? भर्खर काम सकेर, भर्खर काम सकेर मतलब कस्तो काम हो?
आउनु भएको। ओ सोच देख्नुभयो, सोच।
अलिकति रुमाल टाउकामा फेटा।
घरको काम, घरको काम। अब स्पेसली आज खलासी जस्तो देखिरहनु भएको छ झन्।
सम्धिनी पनि आज एकदमै बास्केटबल खेलाडी जस्तो देखिरहन्छ यार।
यस, मेरो ड्रेस देखेर होला होइन, स्पोर्ट्स ड्रेसहरू।
त्यस्तै नकोट्टन सम्धिनीजी, अरू केटा मान्छेलाई गाह्रो हुन्छ हौ। ड्रेस त लायो सम्धिनी बिना स्वादै। उठ्नुहोस् त एकचोटि तपाईँ,
उठ्दिनँ,
हिम्मत छ भने उठ्नुहोस्।
सक्दी, हिम्मत छैन ममा।
सम्धिको अगाडि यस्तो ड्रेस लगाएर आउनु लाज लाग्दैन?
हिम्मत छ भने उठाएर देखाउनुहोस्, उठाएर देखाउनुहोस्।
उठा
हिम्मत छ?
के उठाउने
लुगा सानो हो, लुगा सानो हो, त्यो ठुलो होइन, लुगा सानो हो।
भने के उठाउने कुरा भइरहेछ यहाँ?
मलाई उठाएर देखाउनुहोस् भनेको के? अब तपाईँले भन्नुभयो हिम्मत छ भने उठाएर देखाउनुहोस्, हिम्मत छ भने उठाएर देखाउनुहोस्।
अब यत्रो बुलडोजरलाई उठाउन सक्ने भए म रेस्लिङमा भाग लिन्थेन।
तपाईँ र म जोखिँदा तपाईँ भन्दा चाहिँ म सानै छु होला है ल।
कसले भन्थ्यो
रिस उठ्ने त्यो अगाडिको यो मेरो आँखाहरू मात्रै अलिक ठुल्ठुलो
सगरमाथाको ढिसको कस्तो छ न?
देख्यो, मेरै शरीरमा सगरमाथा त तपाईँलाई सगरमाथा चढ्नु किन जानु पर्यो? त्यस्तो खर्च किन गर्नु पर्यो त्यस्तो चिसोमा?
त्यसो भए कहाँ चढ्ने त म?
अनि सगरमाथा मै हो भने होइन?
पाप नबोल्न कहाँ सम्धि सगरमाथा चढ्ने यार, नहुने कुरा यार। द्वन्द्वकालमा भागे।
अब माया लाग्यो नि त, सम्धि किन सगरमाथा चढ्नु जानु त अनि? मै माथि चढे भयो नि। सम्धि उतानो पल्टिने चाहना हो, त्यो तलको झुप्पा देखाउने बहाना हो। देख्नुभयो सम्धिको चाहनाहरू के के हो? तपाईँहरू मेरो भ्युवर्स नबढाइदिने गाइस, ट्याप ट्याप नगर्ने तपाईँहरू मेरो भ्युज बढाइदिनु मलाई नि 2-3 हजार।
के भनेको सम्धि यस्तो तपाईँले?
मलाई फलो पनि गर्नुहोस् यार, के हो र पापीहरू। अब सम्धि फ्याक्ट कुरा नि तपाईँले सगरमाथा त्यही सगरमाथा जस्तो छ भन्नुहुन्छ, अनि तपाईँ सगरमाथा चढ्नु कति रहर होला?
अब म
विश्वको वर्ल्डकै टप सबैभन्दा अग्लो सगरमाथा भनेको हाम्रो नेपालको भनेपछि तपाईँलाई कति रहर होला त? कास मलाई पनि त्यहाँ जानु पाए त 30 लाख लाग्छ कि 30-40 लाख कति लाख लाग्छ त्यहाँनिर चढ्नुलाई, त्यति पनि पर्दैन। सम्झिने हो, ए फ्रीमा चढाइदिन्छु सगरमाथा।
चढे पाप लाग्छ सम्झिने यस्तो के कुरा गरेको यार, के बोलेको त्यस्तो भने?
के बोले मैले?
सम्झिनीलाई सगरमा चढेर मैमा चढेर ल्या।
अब म माथि तपाईँले सगरमाथा देखेपछि अनि म माथि सगरमाथा देख्ने तपाईँको गल्ती हो कि होइन?
सम्झिनी मैले तपाईँ त सगरमाथा ढिसको जस्तो हुनुहुन्छ भनेको के, मोटो ठुलो
मलाई डिस हान्ने।
डिस होइन, नजिकबाट ढुङ्गाले हान्थे।
ढुङ्गाले हान्नु त यी ढुङ्गाले हान्थ्यो भरे आएर अङ्गालो हाल्थ्यो होला, ढुङ्गाले त यी हाल्थ्यो, ढुङ्गाले हान्थ्यो अरे त्यो पनि मलाई अङ्गालो हाल्थ्यो भन्नु नि सिधै बरु।
तपाईँलाई अङ्गला बेर्न पनि सक्नु पर्ने, हामी यत्रो सिमलको फेद जस्तो मान्छेलाई।
त्यस्तै त हो नि, मर्न आँटेको मरण च्यासे मछेड।
सम्झिनी
बुढा के अरे बुढी सुत्केरी हुँदाखेरि सुत्केरीको नाममा मैले टाउको खाएँ भनेर अलिक ज्यान लगाएर हुन्छ कि हातहरू अलिक तन्काउनु पर्यो नि त मुर्दार। त्यो हातहरू चाहिँ तपाईँको यस्तो छ, यस्तो हात छ, यस्तो आउँदैन यस्तो? तपाईँलाई 50-60 केजीको मान्छे अँगालो हाल्नु सक्नुहुन्न? तपाईँले माथिबाट अँगालो हाल्नुपर्छ भन्ने छ त, मुनि कम्मरबाट हाल्दा हुँदैन?
म मरेर आउँछु यार, म मरेर आउँछु यार।
मजाले मर्नु, अलिक म त्यो मोडेको भएर बरु चाक देखाएको भन्नु। हजुर को बोल्दैछ हौ?
के बोलेको त्यो सम्झिने यार, लाजमा त दुईटा बच्चा पाएर बस्ने
ढाड देखाउनु खोजेको भनेको पश्चिममा चाकलाई ढाड भन्दैन?
तपाईँ, छोराछोरी पाएर दुई तिनवटा बच्चा पाएर बस्ने उमेरको मान्छेले के बोलेको त्यस्तो?
छ मेरो छ, त्यही भएर त सम्धि बनायो त मैले, त्यत्तिकै सम्धि बनाएँ होला त।
कुन चाहिँ बियर खाएर आउनुभयो?
मेरो दुईटा छोरी छ, तपाईँ छिटो छोरा जन्माउन फेरि अर्को जन्माइहाल्नुहोस्, नत्र मेरो जेठी छोरीहरू अलिक ठुलो भइजान्छ फेरि।
ए मैले तपाईँको बच्चाको, तपाईँको छोरीलाई ज्वाइँ पाउनको लागि मैले त्यसो भए जबरजस्ती श्रीमतीलाई भनेर छोरी जन्माउँ, छोरा पाऊँ।
छोरा जन्माइहाल्नुहोस् तपाईँ, के को दुईटा छोरा तपाईँबाट, मबाट दुईटा छोरी छँदैछ।
सम्झिने भन्नुहुन्छ यस्तो ड्रेस लाएर कोही आउँछ यार?
यो मोडर्न सम्धिनी हो क्या सम्धि? के तपाईँलाई त कुनामा बस्ने दुना गर्ने जस्तो लाग्यो? मोडर्न हो, मोडर्न।
दुना
अहिले क्याट वक पनि गरिदिनु सक्छु म, क्याट वक।
लु लु ल हेरौँ त, ल ल हेरौँ त, ल कस्तो रहेछ ल।
को किन हेराउने मैले सम्धिलाई, किन हेराउने मैले? सम्धिलाई हेराएर हुन्छ?
मैले अहिलेसम्म हात्तीको बच्चालाई क्याटो गरेको देखेको छैन के।
हात्तीको बच्चालाई, हात्तीको बच्चा को हात्तीको बच्चा? म जस्तो तपाईँ सम्झिनु पाउनु भयो नि तपाईँ भाग्यमानी।
मैले तपाईँलाई किन पाउने? तपाईँ जन्मिसक्नुभयो,
म जस्तो सम्झिनु पाउनु भनेको तपाईँको भाग्यमा श्री लेखेको हुनु पर्यो।
मलाई पाउन पनि तिमीलाई आश नगर, म जन्मिसकेँ।
तिमीलाई मैले जन्माउनु सक्नु परेन, अट्छ
अट्छ
अट्छ।
सम्झिने यार, हल्का त इज्जत छ यार।
कुन खालको इज्जत छ हौ त्यो? जो जुनै केटी मान्छे आए पनि तपाईँको झुप्पा सोध्ने खालको इज्जत हो, त्यही हो इज्जत।
अस्सी जेन्जीमा गोली तपाईँलाई लाग्न पर्ने यार।
तपाईँलाई लाग्नु पर्ने, तपाईँको जिब्रोमा लाग्नु पर्ने। यहाँ मात्रै तपाईँको धन्न यहाँ लागेछ, जिब्रोमै लाग्नु पर्ने।
साँच्ची
होइजान्थ्यो। अनि
तपाईँलाई कसैले करेन्ट लगाइदिएर मैले त बरु बिजुलीको बिल म तिर्थेँ के।
पर्दैन, म आफै लगाउँछु। आउनु त, आउनु। लगाउनु सक्नुहुन्छ तपाईँ? लगाउनु सक्नुहुन्छ
के
करेन्ट? त्यो बुद्धि हेर, यो सम्धिको बुद्धि के भएको? बुद्धि के पर्यो आज? करेन्ट।
अनि रक्सी खाएर आउनु भएको त तुम्बा खाएर आउनु भएको तपाईँ?
कुखुराको मासु खाएर आएको,
कुखुराको मासु खाएर आँखाले नमस्ते गर्छ?
आँखाले नमस्ते गर्दैछ। यो भनेको स्याउसी आँखा हो, यो सेक्सी आँखा हो। यसलाई मोडर्न, तपाईँको सम्धिनी मोडर्न जमानाको सम्धिनी हो क्या तपाईँ, ढुङ्गे युगको भए पनि।
गोली भएर यस्तो आँखालाई ब्रा मात्र लाएर बसेर कोही मर्नु होला।
यसलाई कसरी होइन कुन एङ्गलले ब्रा हो?
यस्तो ड्रेस लाउने हो मोडल भइन्न, चाक हल्लाएर सेक्सी हुने भए सबभन्दा दुनियाँको सबभन्दा सेक्सी हाँसहरू हुन्थे।
म मोडर्न मतलब चाक हल्लाएर सेक्सी होइन, मेरो हरेक मलाई हेर्नुहोस् त, म त सोझी सिम्पल। कसले भन्यो तपाईँले चाक हल्लाएर सेक्सी चाहिँ? म चाक हल्लाएर सेक्सी भए त? म त जन्मिँदै राम्री भएर जन्मेको, सेक्सी भएर जन्मेको।
कुन चाहिँले बिहान पनि आइमाईलाई रक्सी खाएछ यार।
यो केटा मान्छे केटीलाई चाहिँ आइमे भन्छ, केटालाई चाहिँ के भन्नु सुड्डो। यो सुड्डो चाहिँ के भएर खुस्केर तार खुस्केर आइपुगेछ यहाँनिर?
सम्झिनी
कसले घुचुकमा, कसले बिहान बिहानै घुचुकमा हाने क्या हो, निस्केको कि क्या हो?
सम्झिनी,
हजुर
we are crossing no.
हजुर, यस, यति त रियलाइज हुँदै रहेछ त, रियलाइज हुँदै रहेछ त, हामीले क्रस गर्दैछौँ भन्ने कुरा त।
ल अब धेरै कुरा नगरौँ, म गेम सेम खेलौँ यसो। सम्झिने
सम्धिनीको भिजा लागिसकेको छ कि सम्धि? रुनु पर्ला नि फेरि।
कुन ठाउँ
नयाँ घर
बिहा गर्न
टङ्का तु हरियो बाँसमा तु पारेर लाने ठाउँको भिजा।
म त रुने भयो अब।
थोते रुने भयो, थोतेको कतिवटा बुढी छ, को रुन्छ? खुसी हुँदैन झन्।
तपाईँभन्दा बुढा होला कति
मस्तले अब बास, अब मस्तले अरू बाँकी रहेको बुढीहरूसँग जिन्दगी कटाउँछु भनेर खुसी हुँदैन, अर्को थप्नु पाउँछु भनेर खुसी हुँदैन।
सम्झिने यार। कुन चाहिँ रक्सी खाएर आउनु नडाने भन्नुहोस्, कुन चाहिँ रक्सी खाएर आउनु भएको छ?
अहिले भर्खरै शेरबहादुर देउवाकोमा 1 करोड 50 लाखको रक्सीको बोतल खै यस्तो खै के भन्ने मैले भर्खर सुनेको थिएँ, हौ त्यो रक्सी खाएर आएको थिएँ।
त्यो रक्सी खाएपछि झ्याप हुँदो रहेछ,
होइन त्यो 1 करोड 50 लाखको कि कति गाइस, त्यो कुन रक्सी अरे त्यो सल्युट रक्सी कि कुन रक्सी अरे? भर्खरै न्युज हेरेको थिएँ गाइस।
मैले देखेको
रोयल सल्युट, रोयल सल्युट रक्सी 1 करोड 50 लाखको मैले खाएर आएको भर्खरै। के चान्चुने सोच्नुभयो तपाईँले मलाई? सल्युट लड्डु खाएर आएको।
अनुहार त ढुङ्गा खाने
मा के बोल्छ न यिनीहरू? के बोल्छ हौ सम?
के
तपाईँले त नसुन्ने चिजहरू के के कु कु गरेर सोध्ने होइन क्या, चुप्लाएर बस्ने हो।
हुन्छ सम्झिने। अब गेम खेलौँ, धेरै भयो सम्झिने डान्स नहेरेको, गेम पनि खेल्नु पर्ला कि।
डान्स तपाईँको त डान्स हेर्ने बाहना हो नि सम्धि। के के बरु सिधै उठेर बस्थ्यो भनौँ, उठेर बस्दिन्छु।
ल म चाहिँ तपाईँ डान्स हेर्नु। आज पोखरामा भूकम्प आउनु पर्छ तपाईँ नाचेर।
पोखरामा भूकम्प आउँछ, धरानमा भूकम्प आउँदैन, के को पोखरामा भूकम्प? भूकम्प आएर तपाईँलाई उडाइ लागोस् लग्नु चाहिँ होइन, अनि तपाईँको गाडी चाहिँ भूकम्पले यहाँ ल्याइ पुऱ्याइदियोस्,
के रे
गाडी चाहिँ यहाँ मेरो घरको अगाडि ल्याइ पुऱ्याइदियोस्, त्यो भुइँचालो हल्लाएर, कार हल्लाएर मेरो घर अगाडि।
गाडी?
के कार अहिलेसम्म ग्यारेजमै छ?
कति बोलेको धराने बङ्गुर।
ओ यो ट्याप ट्याप चाहिँ तपाईँहरूले के सम्धिको त्यो त्यहाँ झुप्पातिर गर्दै हुनुहुन्छ तपाईँहरू? ट्याप ट्याप छैन त?
सम्झिनी,
हजुर
this is too much disgusting, you know.
सुनाइ सोल्टिनी हजुर, 10K मा पनिसमेन्ट के का? 10K मा पनिसमेन्ट सम्धिको ट्याप ट्यापले 10K पुग्दैन
आज हामी सम्झिनेको डान्स हेर्ने, अरू म जान्दिनँ।
होइन? ट्याप ट्याप चाहिँ के झुप्पातिर गर्दै हुनुहुन्छ कि नाकको दुलोतिर? उहाँको नाकको दुलो पनि अलिक ठुलै रहेछ, नाक पनि अलिक चुचो चुचै रहेछ कि?
सम्झिनी,
हजुर
स्टप this please.
ल इमान्दार साथले ट्याप ट्याप गर नि त, इमान्दार साथले गर गाइज। के हो र?
जबरजस्ती छ
जब अन्त जबरजस्ती छ यहाँ, इमान्दार पाराले गर्नुहोस् त। मेरोमा कि ट्याप ट्याप नहुने भने हुँदैन भनिहाल्नुहोस्, हात उठाइहाल्नुहोस् तपाईँहरू।
पाडाले गर्ने
हात उठाउँदाखेरि अरू उठ्ला फेरि।
अरू अरू उठ्ला। गाइज स्पिड धेरै मागेर कसले कमेन्ट गर्ने खै?
कति मोटी अरे मुर्दारहरू, कसरी मोटी भयो? म यति राम्री केटीलाई मोटी भन्छ, जामा लाउने पाइस भन् त छोड्दैनस् होला त जामा लाउनेहरू।
पाइस भने छोड्दिनँ। के बोल्छ केटीहरू यार, टिकटक त ठमेलै अस्ति भयो यार।
रत्न पार्क भन्न बाँकी छ हाम्रो टिकटकलाई यार। के यार गाइज स्पिरिचुअल खोला यार।
त्यहाँनिर त्यो क्लब 16मा त्यहाँ हुँदैन केटाहरू हो त्यस्तै। तपाईँ त झन् त्यो क्लब 16मा सेक्सी झरे क्या हजुर त्यहाँनिर। त्यसको यस्तो कुद्नेमा छैन, यस्तोमा लगाइरहेको हुन्छ क्या त्यस्तो चट्ट लाएर फेरि हो।
त्यो सम्झिने झ्याप भयो जस्तो लाग्यो मलाई।
अब तपाईँले मलाई झ्यापै भयो भनिहालेपछि यति त बोल्नु बन्द आए।
कति बोलेको छ।
पुतली मन के भन्छ?
फेरि आ गर्दा मछरी भित्र गएर मुद्देला यार। के गर्ने जिन्दगी हो के, टिकटक लाइभ पनि रत्न पार्क जस्तो भइसक्यो यार। जो पनि केटी आउँछ पट्याङ कुरा गर्न, दिमाग ह्याङ भएको बेलामा अमिलो चुस्दै बसिरहेको छु यार।
सुने कि नसुने तपाईँ भन्नुहोस् त।
सुनिरहु सुनिरहु।
तपाईँ त्यो रत्न रोडमा थाप्नु बसेपछि अनि त्यहाँनिर आउँदैन त? रत्न रोडमा मान्छे आउँदैन त? किन बस्नु त तपाईँ त्यहाँ बस्नु किन? त्यो ठमेलमा तपाईँ ठमेलमा बस्नु किन?
अरे सस्तो रत्न रोड है
तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ आउँछ नि, आउँदैनन्?
ठमेल
अनि तपाईँ ठमेल भने होइन, ठमेल रत्न पार्क, रत्न पार्कै तपाईँको भएपछि किन आउँदैन त? अनि तपाईँ त्यहाँ भएपछि किन आउँदैन त मान्छे?
के बोलेको छ?
आप करे त राजलीला, हम करे त क्यारेक्टर ढिला।
कति बोल्छु, कसले सिकाउँछ यत्रो तिमीलाई बोल्न यार?
तपाईँ बोल्दा हुने, हामी बोल्दा नहुने? हाँ, कि केटी मान्छेको मुखमा त्यो ताल चाहिँ हाल्नु भएन। तपाईँ आउने बित्तिकै सभ्य पाराले बोले अब म त झन् साडी लाएर बस्दिन्थेँ सभ्य।
देशलाई विकास गर्नु छ भने केटी मान्छेले
मै विकासी हो, मै विकासी हो। मलाई त्यो देशमा लगेर उरुङ ठडाइदियो, बास पुग्छ त्यति भए।
हेर्नु सम्झिने, देश विकास गर्नु छ भने केटी तपाईँले मुखा लिपस्टिक होइन फेभिकल टाँस्नुहोस्।
मासु भात। देश विकास गर्नुलाई होइन टिकटक चलाउनु पर्छ, टिकटकमा डोजर चलाउनु पर्छ। अघि अहिले अलिअलि नेताहरूको घर जलेको छ नि, दुनियाँ सबै भएभरको देशको घरै जलाइदिनु पर्छ, आफै विकास हुन्छ। सबैभन्दा पहिला तपाईँलाई जलाउनु पर्छ, त्यो सब झन् छिटो विकास हुन्छ।
गाइस 10K पुरा भनेको भएन यार।
ट्याप ट्याप त मेरो नाकको दुलोमा गर्दै हुनुहुन्छ क्या हो।
ए छोरी मान्छे भएर सानियाजी यार, what this यार,
नाकको दुलो भन्दा पनि छोरी मान्छे र छोरा मान्छे हुन्छ। छोरा मान्छेको नाकको दुलो चाहिँ के अनि छोरीको चाहिँ के? Mister king thank you. First gift एउटा आयो।
पागल भइसक्यो यार।
सम्झी
हजुर
होइन, यो नाकको दुलो भन्दाखेरि तपाईँलाई यसमा के इफेक्ट पर्यो? ल मलाई यसको एन्सर दिनुहोस्।
ल गाइस दुईटा एउटा बुस्टिङ परेको छ। Thank you Elon boy, thank you so much mister M Khadka गाहाजी, तपाईँलाई बुस्टिङ परेको छ ल। 3 number tomato, thank you Jindagi Indra Pariyar Myagdi, thank you Gopal Bujal.
Thank you so much.
ल सानिया एक गेम खेलौँ,
मलाई त एकजनाले माया गर्नुभएछ, कहाँ हो नाम फेरि कहाँ बसी जानुभयो?
एक गेम खेलौँ, 10K आएर तपाईँको डान्स हेर्नु नत्र पनि जाने अब।
ल 10,000 ल्याउनुहोस्, म डान्स गरिदिन्छु। मलाई कसले आइसक्रिम दिनुभएको?
आइसक्रिम
नाम हो कहाँ कुदी जानुभएको? ट्याप ट्याप गर्नु छ सबैजना मिलेर।